आज हामीले है लोकसेवा आयोगले सोध्ने सङ्गठित संस्थाको तह 4 र तह 5 मा सोध्न सक्ने चाहिँ केही क्वेसनहरू है, 1 2 3 केही क्वेसनहरू हामी चाहिँ यहाँ सल्भ गरौँला है। अनि त्यस सन्दर्भमा हाम्रो पहिलो क्वेसन रहेको छ, नेपाल राष्ट्रिय ब्याङ्कको ब्याङ्क व्यवस्थापन समिति, हेर्नुहोस् है, नेपाल राष्ट्रिय ब्याङ्कको ब्याङ्क व्यवस्थापन समितिको अध्यक्षता कसले गर्छ है। हेर्नुहोस् है, के रहेछ भन्दाखेरि नेपाल राष्ट्रिय ब्याङ्कको ब्याङ्क व्यवस्थापन समिति, हामीले सम्झिनु पर्ने यति कुरा हो। ब्याङ्क व्यवस्थापन समिति कसको भन्दाखेरि एनआरबीको है को ब्याङ्क व्यवस्थापन समितिको अध्यक्षता कसले गर्छ भनेको who is the chairman है of the bank management team हो कि। सो हामीसँग अप्सन के छ, एउटा डेप्युटी गभर्नर, अर्को चाहिँ हामीसँग गभर्नर, त्यसपछि अर्को चाहिँ हामीसँग अर्थमन्त्री र अर्को चाहिँ हामीसँग अर्थ सचिव। भनेपछि यो चारवटा मध्ये है हामीले चाहिँ ब्याङ्क व्यवस्थापन समितिको अध्यक्ष ग्रहण गर्ने को भन्नुहुन्छ भने नेपालको हैन नेपाल राष्ट्रिय ब्याङ्कको चाहिँ गभर्नर हुन्छ है। ल हेर्नुहोस्, ब्याङ्क व्यवस्थापन समितिको अध्यक्ष को हुने व्यवस्था छ? गभर्नर है। ल हाम्रो दोस्रो प्रश्न छ, ल हेर्नुहोस् त है, हामीसँग दोस्रो प्रश्न छ। ल कुन संस्थाले है, कुन संस्थाले नेपालको वित्तीय साक्षरता है, किवर्ड जुन हुन्छ नि बहुत चाहिँ इम्पोर्टेन्ट हुन्छ है, तपाईँहरू चाहिँ किवर्डलाई ध्यान दिनु। वित्तीय साक्षरता, हामीले यसभन्दा पहिलाको जुन क्वेसनको कुरा गऱ्यौँ त्यसमा ब्याङ्क व्यवस्थापन समितिको कुरा थियो है। यसमा हामीसँग के छ, वित्तीय साक्षरता प्रवर्धन कसले गर्छ, कुन संस्थाले चाहिँ वित्तीय साक्षरता व्यवस्थापन अथवा चाहिँ वित्तीय साक्षरता प्रवर्धन गर्छ। ल हेर्नुहोस् त, हामीसँग चाहिँ अप्सनहरू छ, शिक्षा तथा खेलकुद मन्त्रालय, नेपाल बिमा प्राधिकरण, नेपाल राष्ट्रिय ब्याङ्क र नेपाल धितोपत्र बोर्ड। अब यहाँ वित्तीय भन्ने बित्तिकै ल हेर्नुहोस् है, वित्तीय भन्ने बित्तिकै तपाईँहरू चाहिँ बुझ्नु होला होइन, ब्याङ्क तथा वित्तीय सङ्घ संस्थाहरू चाहिँ म्यानेजमेन्ट गर्ने जसले हो त्यसैले गर्छ है। यो पनि वित्तीय साक्षरता। सो ब्याङ्कहरूको ब्याङ्क भनेर चिनिन्छ, जसलाई हामीले के भन्छौँ, नेपाल राष्ट्रिय ब्याङ्क है, नेपाल राष्ट्र ब्याङ्क। ल हामीसँग अर्को प्रश्न छ, सङ्गठित संस्थामा सोध्न सक्ने है, हामीसँग अर्को प्रश्न एउटा रहेको छ है। ल हेर्नुहोस् त, नेपाल राष्ट्र ब्याङ्कको स्थापनाकालीन उद्देश्य। ल अब हामीले यहाँ के किवर्ड टिप्ने भन्दाखेरि उद्देश्य है, नेपाल राष्ट्रिय ब्याङ्क के उद्देश्य लिएर स्थापना भएको थियो है। हामी सबैलाई थाहा छ, विक्रम सम्वत 2013 1/14 मा स्थापना भएको नेपाल राष्ट्रिय ब्याङ्क है। ल हेर्नुहोस्, विक्रम सम्वत 2013 1/14 मा स्थापना भएको नेपाल राष्ट्रिय ब्याङ्कको तत्कालीन त्यो बेला है, त्यति बेला चाहिँ के उद्देश्य लिएर स्थापना भएको थियो। हाम्रो पहिलो अप्सन छ तत्कालीन रूपमा ब्याङ्किङ क्षेत्रको विकास गर्न। अभियसली त्यो चाहिँ अब तपाईँहरू चाहिँ एकदम चाहिँ कमन सेन्स लगाउनुहुन्छ भने पनि मजाले सल्भ गर्न सकिन्छ है। तत्कालीन रूपमा कुन क्षेत्र, ब्याङ्किङ क्षेत्र। अर्को चाहिँ हामीसँग भारतीय रुपैयाँको प्रचलनलाई न्यूनीकरण गर्दै नेपाली रुपैयाँबाट के गर्ने, नेपाली रुपैयाँबाट प्रतिस्थापन गर्न। भने चाहिँ पहिला चाहिँ के थियो भन्दाखेरि नेपालमा पनि होइन भारतीय रुपैयाँको प्रचलन थियो, अनि नेपाल राष्ट्रिय ब्याङ्क स्थापना भइसकेपछि चाहिँ बिस्तारै चाहिँ भारतीय रुपैयाँको प्रचलन घट्दै गयो र नेपाली रुपैयाँको प्रचलन बढ्दै गयो है। ठिक छ। औद्योगिक क्षेत्रको विकासलाई योगदान पुर्याउन है, हामीलाई थाहा छ औद्योगिक क्षेत्र होइन चाहिँ आवधिक योजनाको कुरा हामीलाई थाहै छ होइन, 2013 सालबाट त्यो पनि सुरु भएको हो। नेपालको पहिलो औद्योगिक क्षेत्र बालाजु, त्यो पनि चाहिँ 2016 साल त्यही हाराहारीमा है, सबै त्यही हाराहारीमा भएको कुरा हो है। भनेपछि हाम्रो अप्सन ए पनि ठिक छ, बी पनि ठिक छ, सी पनि ठिक छ है। उद्देश्य तिनटै हो, त्यही भएर हाम्रो आन्सर के हुन्छ, हाम्रो आन्सर माथिको सबै हुन्छ है। यसरी चाहिँ तपाईँहरू चाहिँ तयारी गर्नुहोला।